काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिक सुनकोशी नदीमा हामफालेर बुधबार साँझदेखि बेपत्ता भएका मण्डन देउपुर नगरपालिका 7 का पराजुली दम्पतिको खोजी कार्य निरन्तर जारी छ। बेपत्ता पराजुली दम्पतिको खोजीका लागि प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी लगायत सुरक्षा निकायका प्रमुख आफै फिल्डमा खटिएका छन्। बुधबार साँझ करिब 6:30 बजे मण्डन देउपुर नगरपालिका 7 निवासी 68 वर्षीय केदारनाथ पराजुली र उनकी 67 वर्षीय श्रीमती तिलकुमारी पराजुली सुनकोशी नदीमा हामफाली बेपत्ता भएका थिए। सशस्त्र र नेपाल प्रहरीका साथै स्थानीयवासीहरूले खोजी गरे पनि नभेटिएपछि थप सुरक्षा टोली सहित सुनकोशीमा उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी ऱ्याप बोट र ड्रोन क्यामेराबाट खोजी जारी राखेको छ। साथै घटनाको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
फरवर्ड फरवर्ड एकछिन। पर्दैन सर, पर्दैन सर। बढी नै भयो भने हेरौँ न सर।
कहाँ पुग्यो?